नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ कुशल युट्युब च्यानलमा। आज भने म तपाईहरूलाई विन नेपाल लघुबित्त बित्तीय संस्था लिमिटेडको एफपिओ कहिले बाँडफाट हुन्छ र आवेदकले कति किताब पाउन सक्छ भन्ने कुराहरूमा यहाँहरूलाई म छोटो जानकारी दिन चाहन्छु। विशेष गरेर विन नेपाल लघुबित्त बित्तीय संस्था लिमिटेडले यही मिति 2081 साल चैत्र महिनाको 21 गतेदेखि चैत्र महिनाको 26 गतेसम्म चाहिँ एफपिओ खोलेको थियो, जुन एफपिओ को संख्या चाहिँ 51,292.5 किता रहेको छ, जसमा चाहिँ विन नेपाल लघुबित्त बित्तीय संस्था लिमिटेडले इस्यु म्यानेजरको रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट्स ब्याङ्क लिमिटेडलाई चाहिँ नियुक्ति गरेको थियो। अब साथीहरू, इस्यु म्यानेजरको अनुसार चाहिँ विन नेपाल लघुबित्त बित्तीय संस्था लिमिटेडको एफपिओ चाहिँ कहिले बाँडफाट हुन्छ त भनेर हामीले बुझेका थियौँ र यही साता चाहिँ बाँडफाट हुन्छ भन्ने कुरा उहाँहरूले जानकारी दिनुभएको थियो। त्यसै बारेमा चाहिँ यहाँहरूलाई हामी विस्तृत जानकारी गराउनेछौँ। विशेष गरेर तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भने अहिले नेपालमा डिमेट एकाउन्ट खोल्नेहरूको सङ्ख्या चाहिँ 67,13,803 जना छ र मेरो सेयर युजरहरू चाहिँ 57,76,303 जना छन् भने एक्टिभ मेरो सेयर युजरहरू चाहिँ 39,75,959 रहेको छ। र अब यो एफपिओमा त लगभग लगभग सबै लगानीकर्ताहरूले 10 किता, 10 किताभन्दा माथि 20 कितासम्म आवेदन दिनुभयो होला भन्ने नै लाग्छ र यहाँहरू सबैले आवेदन दिनुभयो होला 10 किता र 10 कितादेखि अधिकतम 20 कितासम्म आवेदन दिनुभयो होला। अब हामीलाई आइपिओ पर्ने भनेको न्यूनतम हामीलाई 10 किता हो। 10 किताभन्दा माथि चाहिँ आइपिओ लगभग लगभग आइपिओ एफपिओ पर्दैन। किन भन्दाखेरि यो एफपिओ चाहिँ तपाईको कम्पनीको एफपिओ चाहिँ कति खुलेको थियो त भन्दाखेरि चाहिँ 51,292.5 किता खुलेको हो, जसमा चाहिँ तपाईको 455.9% चाहिँ तपाईको ओभर सब्सक्राइब भएको थियो। त्यसैले गर्दाखेरि पनि हामीलाई लगभग लगभग सेयर चाहिँ कतिजनाले हात पार्न सकिन्छ त भन्ने कुरामा चाहिँ 5,192, 5,129 जनाले मात्र यो एफपिओ हामी हात पार्न सक्नेछौँ र बाँकी युजरहरू चाहिँ टोटल्ली 19,72,395 जनाको हात चाहिँ खाली हुनेछ। र यहाँहरूलाई विशेष गरेर चाहिँ यो विन नेपाल लघुबित्त बित्तीय संस्था लिमिटेडको एफपिओ यदि भाग्यले परिहालेछ भने अहिलेको बिहिबारको मार्केट हेर्दाखेरि चाहिँ लगभग लगभग तपाईहरुले 28,000 भन्दा माथि चाहिँ कमाइ गर्न सक्नुहुन्छ। र यो भिडियो हेर्ने साथीहरूलाई विन नेपाल लघुबित्त बित्तीय संस्था लिमिटेडको एफपिओ परस भन्ने पनि हामी कामना गर्दछौँ। अब यहाँहरूलाई जानकारी गराइहाल्छु म, विन नेपाल लघुबित्त बित्तीय संस्था लिमिटेडको एफपिओ चाहिँ यही साता तपाईको 2082 साल वैशाख 7 गते बिहान 8:30 चाहिँ यसको रिजल्ट आउट हुने भनेर चाहिँ नेपाल एसबिआई मर्चेन्ट्स ब्याङ्क लिमिटेडले जानकारी दिएको छ। र यो एफपिओ चाहिँ यहाँहरूले 8:30 बजी, भोलि 8:30 बजी यसले बाँडफाट सम्पन्न गर्छ। यसको प्री एलटमेन्ट कामहरू लगभग सकिसकेको छ। अब लगभग 8:30 बजी यसले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई गोला पर्ताद्वारा चाहिँ यो एफपिओ बाँडफाट गर्नेछ। र एफपिओ बाँडफाट गरेपछि यहाँहरूले चाहिँ आफ्नो बिओआइडी चेक गर्न सक्नुहुन्छ, जसको बारेमा पनि म तपाईहरूलाई जानकारी गराउँछु। अब यो एफपिओ चाहिँ कसरी चेक गर्ने भन्ने कुरामा धेरै साथीहरूलाई चाहिँ यसबारे कन्फ्युज हुन सक्छ, किन भन्दा उहाँहरूले मेरो सेयर को एप्सबाट चाहिँ चेक गर्दाखेरि एक दिन वेट गर्नुपर्ने हुन्छ, अथवा बिहान 8:30 बजी तपाईँको यसको नतिजा प्रकाशन गर्यो भने भरे 12, 1, 2 बजीसम्ममा चाहिँ मेरो सेयरमा आउन सक्छ। तर तपाईहरूले तत्कालै यो सेयर पर्यो परेन, यो एफबिओ पर्यो परेन भनेर यहाँहरूले चेक गर्नको लागि चाहिँ तपाईहरूलाई सजिलो तरिका म बताइदिन्छु। तपाईहरूले सबैभन्दा पहिले आफ्नो गुगल अथवा तपाईहरूले क्रोममा गएर चाहिँ fporesult.cdsc.com.np login गर्नुहोस् र त्यो लगइन गरिसकेपछि ठ्याक्कै तपाईले यहाँ स्क्रिनमा देख्नुभएको यो साइट आउँछ। र यो साइट खुलेपछि चाहिँ यहाँनिर जस्तै क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको तपाईहरूले कम्पनीको देखिरहनु भएको छ, ठ्याक्कै यसमा यो क्लिक गरेपछि चाहिँ यहाँनिर चाहिँ तपाईहरूले विन नेपाल लघुबित्त वित्तीय संस्थाको नाम देख्नुहुन्छ, त्यसलाई ठ्याक्कै क्लिक गर्ने र तपाईको बिओआइडी हुन्छ, जुन चाहिँ 16 डिजिटको बिओआइडी हुन्छ, त्यो बिओआइडी लगाएपछि तपाईहरूले यहाँनिर यो इन्टरक्याप भनेको ठाउँमा चाहिँ तपाईले जुन नम्बरहरू देख्नुहुन्छ त्यो नम्बरहरू लगाएपछि चाहिँ तपाईहरूले भ्यू रिजल्ट गर्न सक्नुहुन्छ। र रिजल्ट यदि तपाईहरूलाई यो एफपिओ परेको छ भने विशेष गरेर एलोटेड भन्ने छ, परेको छैन भने not allotted भन्ने छ। र बाँकी दिनहरूमा पनि तपाईहरूले यस्तै यस्तै एफपिओ, आइपिओ र सेयर मार्केटको बारेमा चाहिँ तपाईहरूले केही कुराहरू जान्न मन छ भने, जान्न चाहनुहुन्छ भने चाहिँ कृपया तपाईहरूले यो भिडियो हेरिसकेपछि मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिदिन पनि म अनुरोध गर्दै आजलाई चाहिँ तपाईहरूबाट छुट्टिन्छु। हस्त, नमस्कार।